आज चाहिँ निम्ता आएको छ भने पनि बोलाउनु न, हामी पनि भेटघाट हुन्छ, मम्मीहरू पनि हेर्नुहुन्छ, नेपाली भनौँ न, जम्मै जम्मा भेला हुने सोच्नुहुन्छ होइन। बसाइ 3 महिना। हजुरको बारेमा त अब आज यस्तो गन्दागोलमा एकदम हामी बसेर खाना खाँदै गफ गर्नुपर्छ। धेरै सुनेको छु मैले है, हजुर त एकदम खुसी लागेको छ, हामीसँगै काम गरिरहेको छ।
यो यहाँको फ्यान ऊ बन्द हुन्छ, सिधा भयो कि?
म यहाँ तपाईँले मलाई सिकाउने हो।
नमस्कार।
मलाई अहिले भोट नआउनु कि घाटा
बाहिर छु है त, दिन्छु म।
र महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दछौँ। आजको यो साँझ केवल एउटा एनिभर्सरी सेलिब्रेसन मात्रै नभएर यो 25औं वर्ष व्यक्त हुँदैन, समयले प्रमाणित गर्छ। र आज हामी त्यही समयले प्रमाणित गरेको एउटा सुन्दर सम्बन्धको सिल्भर जुब्ली सेलिब्रेसनमा सहभागी भएका छौँ। विदेशको भूमिमा रहेर पनि नेपाली संस्कार, परिवारको माया र सम्बन्धलाई यति सुन्दर रूपमा जोगाइराख्नु भएकोमा यहाँलाई साँच्चीकै प्रेरणादायी कुरा हो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यस 25औं वैवाहिक वर्षगाँठमा उपस्थित यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरू यति बेला स्न्याक्ससँगै नमी मन हातमा लिएर हामीलाई सुन्दै रहनु भएको छ। यो कार्यक्रम हामीले सुरु गर्दैछौँ, त्यसैले पनि यहाँहरू एकैछिनको लागि धैर्य गरेर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला हामी जापानमा कर्म गरिरहँदा यति बेला हामीसँग केही जापानिज पाहुनाहरू पनि हुनुहुन्छ, त्यसैले मैले थोरै उहाँहरूको लागि सम्बोधन गर्ने अनुमति चाहन्छु। 本日私たちは結婚25周年パーティーを滞在しております。この特別なお越しいただき誠にありがとうございます。心より乾杯と感謝の気持ちを申し上げます。お忙しいところ申し訳ございません。सबैजनालाई कार्यक्रममा स्वागत गर्दै भाउजू दिदीहरू कृपया सबैले उहाँलाई उहाँको स्वागतमा अगाडि आइदिनु लागि पनि म अनुरोध गर्न चाहन्छु। यति बेला आज हाम्रो यस कार्यक्रमका आकर्षक भाउजू यति बेला बेहुलीको रूपमा हामीहरू उपस्थित हुँदै हुनुहुन्छ। सम्बन्धलाई परिवारमा अनि जीवनलाई सुन्दर यात्रामा बदल्नु भएका आज हाम्रो सम्माननीय सिल्भर जुब्ली कपललाई जोरदार तालीका साथ स्वागत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैजनालाई कृपया आजकी बेहुलीलाई स्वागत गर्नको लागि जोरदार ताली र अगाडि आएर स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। बेहुलाको लोकान्त, बेहुलाको लोकान्त, बेहुला 25 वर्षसम्मको प्रेमलाई विश्वासमा, सम्बन्धलाई परिवारमा अनि जीवनलाई सुन्दर यात्रामा बदल्नु भएका आजका हाम्रो सिल्भर जुब्ली कपललाई।
तल भयो क्या धेरै। पैसा, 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 पैसा। पैसा, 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 पैसा। पैसा, पैसा। यस्तो देखाउनु न राम्ररी, यस्तो देखाउनु नि राम्ररी।
यति बेला नेपाली संस्कार भाउजूलाई ढोका छेकेर सायद मलाई लाग्छ यजमान भइसक्नु भएको छ। कृपया भिडियो खिच्ने साथीहरू अलिक पछाडिबाट भिडियो खिचिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला भाउजू, यति बेला भाउजू जल लिएर भाउजूले परिक्रमा गर्दै हुनुहुन्छ। छिटो खोल्नु, छिटो खोल्नु न, छिटो खोल्नु न। जुत्ता चोरी भइसकेको छ। अहिले हामी जुत्ताको मोलमलाई गर्नेछौँ। त्यति बेला भाउजूले दाइलाई परिक्रमा गर्दै हुनुहुन्छ। हामी यो वैवाहिक 25औं वर्षका साथै हर्षोल्लासका साथ मनाइरहेका छौँ। बेला स्वयम्वरको औँठी लगाउने कार्यक्रम पनि
माथि गयो तपाईँले देख्नु।
हात समात्यो भाउजू, हात समात्नु ल। आजका आकर्षण गर्दै भाइ भाउजू यति बेला हामी
क्यामेरामा देख, क्यामेरामा देख।
ल है, 50औँ वर्ष पनि यसो गरेर मनाउने ल, ताली।
दियोलाई साक्षी राखेर, गणेश भगवानलाई साक्षी राखेर यति बेला दाइ भाउजूको यो 25औं वर्षगाँठ हामी मनाइरहेका छौँ। यति बेला हामी माल्यार्पण कार्यक्रम सकाइसकेर यति बेला अब औँठी साटासाट अनि टीका लगाएर हामी बाँकी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति बेला म दाइहरूको एउटा सानो यो रमाइलो क्षणमा एउटा सानो क्लिप राख्न चाहन्छु। क्लिप भन्नाले यति बेला नेपाल चैत वैशाखमा खडेरीले खाएको ज्यान जेठको यो आधा आधीमा गाउँमा मकै छर्न बारीमा घोप्टाएका मूलका डोकाहरूलाई त्यसै छोडेर दाइले काफल टोक्दै टोक्दै भाउजू हेर्न पुग्नु भएछ। भाउजू हेर्न जाँदै गर्दाखेरि कस्तो अचम्मको संयोग रहेछ भने दाइले भाउजू देख्नुभन्दा पहिला नै भाउजूका बाबाले दाइलाई मन पराएर छोरी दिने निर्णय गरेर जानुभएको रहेछ। पहिला यसो गाउँमा के भन्लान् भनेर अर्कैकी छोरी हेर्न लिएर जानुभएछ ससुरा बाले। अनि त्यतातिर नमिले नमिले जस्तो गरेपछि भाउजूले दिउँसो खाना खुवाएर अर्कैलाई हेर्न पठाएको मान्छे साँझ आफैलाई उडाउँछ भन्ने भाउजूले चालै पाउनु भएको रहेनछ। सायद अन्य पनि चाल पाउनु भएको छैन होला। गुल्मीको दिगाममा जन्मिएर आदरणीय बाबा मणिराम न्यौपाने सँगै आमा लालकुमारी न्यौपानेको कोखबाट जन्मिनुभएका आदरणीय आजका बेहुला परशुराम न्यौपाने सँगसँगै गुल्मीको दिगाम हुँदै अर्घाखाँचीको इदिम पुग्नुभएका दाई ससुराबा र आफ्नै भाउजूकी फुपू दिदी मार्फत आज उहाँहरू जोडिएको 25औं वर्षगाँठमा हामी उपस्थित भएका छौँ। यति बेला सिन्दुर हाल्ने कार्यक्रम छ। कृपया माइती पक्षले चाहिँ सिन्दुर हालेको हेर्न हुँदैन रे। घर पक्ष कोही माइती पक्ष हुनुहुन्छ भने कृपया आँखा छोपिदिनु होला। घर पक्षको लागि यो सुनौलो अवसर हो। आज कसैको आज 25 वर्षपछि फेरि सीता ज्ञवाली घुम्दै फिर्दै 25 वर्षपछि फेरि सीता ज्ञवाली न्यौपाने हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। 25 वर्ष मात्रै होइन, हामी 50औं
भाउजू यहाँ बस्नुहुन्छ, भाउजू तपाईँ उता बस्नु, दाइ यहाँ बस्नुहुन्छ क्या?
अहिले हो क्या?
पछि हो नि, त्यस्तै हो क्या?
धेरै धेरै बधाई छ।
बधाई छ है, तपाईँलाई पनि बधाई छ। होइन, फोटो सेसन चलेको र अहिले एउटा फोटो उठाउनु भने।
त्यसपछि हामी टिकाको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया एकैछिन सबैजना बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
रेडी? क्यामेरामा हेरिदिनु।
यात्रा आज फेरि एकपटक सम्झिँदै उहाँहरू आफ्नो सम्बन्धलाई पुनः नवीकरण गर्दै हुनुहुन्छ। यति बेला हामी सुरुमा, म धेरै बोल्दैन, यति बेला सुरुमा हामीले माइती पक्षको लागि थोरै मात्रै शुभकामना राखिदिनु भएको लागि म आदरणीय भाउजूका भाइ कृष्ण ज्ञवालीज्यूलाई अगाडि बढाउन चाहन्छु। थोरै शुभकामना राखिदिनु हुनको लागि माइती पक्ष। थाहा छ आज उहाँलाई कति गाह्रो भएको छ, गुरुङ्गो भएको छ, आफ्ना कोखबाट आफ्नै घरमा हुर्किएकी आफ्नै चेली पराई घरमा पठाउँदै हुनुहुन्छ। उहाँको यो दह्रो मुटुलाई हामीहरूमाझ थोरै शुभकामना मार्फत राखिदिनु हुनको लागि म आदरणीय कृष्ण ज्ञवालीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। मेरो एउटा शुभकामना दिन चाहन्छु। यो 25 वर्ष पुगेको अवसरमा के भन्छु
बाबा आमा, यो आफ्नै बाबा आमाको विवाह हेर्ने तपाईँहरू भाग्यमानी छोराहरूमा पर्नुहुन्छ। त्यसैले कृपया तपाईँको नजरमा तपाईँका बाबा आमाको बारे थोरै कुरा मात्रै राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ज्येष्ठ पुत्र केशवलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सकेसम्म फन्नी कुराहरू राखिदिनु होला, हामी रमाउन चाहन्छौँ।
के राखिदिनु होला? फन्नी कुरा चाहिँ फन्नी।
सबैजनालाई नमस्ते। आज हाम्रो आमा बुवाको 25औँ एनिभर्सरीमा आइदिएको भएमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। 25 वर्षसम्म यस्तो रिलेसनहरूमा चाहिँ कुरो सजिलो कुरा होइन, तर यो अनि यो सबैभन्दा ठुलो कुरो हो। अनि यो माया, विश्वास अनि पेसेन्सले एकअर्कालाई रेस्पेक्ट गर्ने भनेको सबैभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ है। हाम्रो लागि चाहिँ मम्मी र बाबाले धेरै कुरा गरिदिनु, हाम्रो लागि चाहिँ मम्मी र बाबाले धेरै कुरो गरिदिनु भएको छ, त्यसैले चाहिँ म धेरै धेरै धन्यवाद छु। अनि हामी यो फ्यामिलीमा बोर्न भएको कुरा चाहिँ धेरै धेरै प्राउड फिल गर्छु। त्यसैले चाहिँ धेरै धेरै धन्यवाद छ। Thank you very much. अनि ह्याप्पी 25th anniversary. अनि यसरी पनि 50th anniversary मनाउनु पाइयो भने चाहिँ मलाई लागिरहेको छ। 50th anniversary मनाउने भए पनि सबैजनालाई आइदिनु होला भन्ने चाहिँ मैले अहिले यही बेला चाहिँ निम्तो गर्दैछु। Thank you very much.
Thank you for your cool, sweet words and sweet wishes. साँच्चीकै छोराहरू बाबाप्रति गर्व गर्न आतुर हुन्छन्। बाबा आमाका लागि प्रिय कुराहरू अथवा आफ्ना मनका कुराहरू राख्नु भएकोमा धेरै धेरै धन्यवाद आदरणीय केशवजीलाई। विवाहमा छोरीहरू रुनुहुन्छ, यति बेला भाउजूको आँखा पनि रसाइरहेका छन्। साँच्चीकै पराई घर जाँदै हुनुहुन्छ दाइ, आफ्नो भाउजूको ख्याल गर्नुहोला, सब थोक छोडेर तपाईँसँगै आउँदै हुनुहुन्छ। त्यसैले पनि उहाँको लागि धेरै धेरै ख्याल एवं आत्मीय बनिदिनु होला। यो सँगै मैले आफू धेरै नबोलेर दाईको मावली पक्षको तर्फबाट उहाँको सहोदर मामा आदरणीय समाजसेवी शालिग्राम भण्डारीज्यूलाई शुभकामना राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सायद धेरैलाई यो सम्बन्ध थाहा नहुन पनि सक्छ। शालिग्राम दाई र परशुराम दाई मामा भान्जा, सहोदर मामा भान्जा पर्नुहुन्छ।
नमस्ते। एकैछिन आवाज कम गर्ने मिल्छ होला त्यतातिर होइन? आज हामी अत्यन्त खुसीको माहौलमा छौँ। सबैजनाले खुसी मनाउनु स्वाभाविक पनि छ। 25औँ विवाहको वर्षगाँठको अवसरमा उपस्थित आदरणीय सम्पूर्ण यस हलमा उपस्थित भएका आदरणीय आफन्तजन र निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण पाहुनावर्गहरूलाई हामी परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम सञ्चालकज्यूले सहोदर भान्जा भन्नुभयो, उहाँ चाहिँ मेरो फुपूको नाति हुनुहुन्छ र उहाँ मामा धर्मराज अर्याल र माइजू शारदा अर्याललाई मैले अगाडि आमन्त्रण गर्न चाहेँ। कृपया तपाईँहरू यसो अगाडि आइदिनु होला। र आज यो 25औँ वर्षगाँठ मनाउँदै गर्दा मलाई पनि एक दुईवटा शुभकामना भनिदिनुहोस् भन्ने कुरा आयो। म अत्यन्त गौरवान्वित छु। हाम्रो भान्जा परशुराम सानैदेखि अत्यन्त लगनशील व्यक्ति हुनुहुन्थ्यो र उहाँले इन्डियाको भोपालमा गएर पनि धेरै कामहरू गर्नुभयो। त्यसपछि झापा आउनुभयो। सुरुवाती दिनमा उहाँले धेरै सङ्घर्ष गर्नुभयो र अहिले चाहिँ अत्यन्त ठुलो बिजनेसम्यान उहाँ हुनुहुन्छ। यद्यपि उहाँले नबताए पनि हाम्रो माझमा उहाँ अत्यन्त सफल एउटा व्यवसायी पनि हो। र यस्तै गरेर उहाँहरू सीता भान्जी हुनुहुन्छ, दुईजनाको परिवार र तीनवटा सन्तान सुपुत्र छन् र भर्खरै दुईवटा छोराहरूको नेपालमा गएर व्रतबन्ध पनि सम्पन्न गरेर आउनुभएको छ। अत्यन्त खुसियाली माहौल छ परिवारमा।
हामी अत्यन्त मावली वर्गहरू लगायत सबै इष्टमित्रहरू अत्यन्त खुसी छौँ उहाँहरूको लागि। सबैले एकपटक यो शुभकामनाको लागि एकपटक ताली बजाइदिनुहोस् त सबैले। र आज उहाँको मामा धर्मराज अर्याल र शारदा भाउजूको 36औं वर्षगाँठ हो उहाँहरूको पनि, उहाँहरूलाई पनि हामी सबैको तर्फबाट शुभकामना छ। उहाँले त यो मेरो कुरा नभन भाइ भन्नुभएको थियो, मैले चाहिँ भनिहालेँ। र यस्तै गरेर चाहिँ उहाँहरूको अब आज 25औं छ, यस्तै गरेर 26, 27, 28, 35, अब 70, 80सम्म नभनौँ, कुनै गाह्रो पनि होला। त्यो सधैँ जति दिन रहनुहुन्छ खुसी र सुखी रहनुहोला। हामी सबैको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, शुभकामना छ। र यो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको यहाँहरू सबैलाई धन्यवाद छ। राम्रोसँग खानापिना खाएर हाम्रो तर्फबाट केही कमी कमजोरी भयो भने पनि त्यसलाई आत्मसात गरिदिनु होला भन्दै म आयोजकको तर्फबाट र परिवारको तर्फबाट पनि सबैलाई पुनः एकपटक धन्यवाद भन्दै र उहाँहरू सबैलाई हामी सबैको तर्फबाट धेरै धेरै यो उठ्नुहोस् न एकपटक। 25 वर्षसम्म बस्दा बस्दा नथाकेर आज पनि बस्नु भएको छ भनेपछि ल उहाँहरू सबैलाई अब एकचोटि यो चारजना नै हो आज चाहिँ। हुन त धेरैजनाको पर्या होला, तपाईँहरूको पनि पर्या भयो। हाम्रो चाहिँ तर्फबाट एकदम शुभकामना छ है आजको विवाह जसको भएको छ उहाँहरूलाई पनि भन्दै म पुनः उहाँको सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँको लागि धेरै धेरै धन्यवाद। हामीले भर्खर मात्रै थाहा पाएका छौँ उहाँहरूको पनि वैवाहिक वर्षगाँठ रहेछ, उहाँहरूलाई पनि धेरै धेरै बधाई। हामी एकैछिनमा टिकाको कार्यक्रममा जोड्नेछौँ। त्योभन्दा पहिला हामी केक सेलिब्रेसन गर्दैछौँ। उहाँहरूको अब प्रेम र मिठासले भरिएको यो 25 वर्षको यात्रालाई अझै स्पेसल बनाउन अनि केक जस्तै मिठो दाम्पत्य जीवनको कामना गर्नका लागि हामी यति बेला केक काटेर यो वैवाहिक वर्षगाँठ मनाउने तयारीमा छौँ। कृपया केकको लागि हात सम्हाल्दै गर्दा आज भाउजू 41 वर्षकी पुगिसक्नु भएछ। त्यही साथ त्यही हात, त्यो यात्राबाट यो यात्रासम्म साँच्चीकै सजिलो थिएन होला। उहाँहरूले यो कुरालाई सजिलैसँग यहाँसम्म आइपुग्नु भयो। उहाँहरूलाई धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु।
हजुर।
कुशलजी, कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो पारिवारिक सम्बन्ध अझै मिठो बनोस्, केक जस्तै सुन्दर रहोस् अनि मिठास रहोस्। कृपया तिनै भाइ छोराहरूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला यो केक जस्तै यहाँहरूको सम्बन्ध मिठो बनोस्, यही शुभकामनासँगै कृपया केक काट्नको लागि अनुरोध गर्न चाहन्छु। म सबैजनाले ताली बजाएर सहयोग गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
बेबीको बर्थडेमा चाहिँ पछि होइन।
यति बेला हामी केक काटिसकेका छौँ। यहाँहरूको सम्बन्ध केक जस्तै सुन्दर मिठास बनोस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी अब टिका एवं आशीर्वाद कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। कृपया उहाँको
बेबीको बर्थडेमा चाहिँ पछि होइन।
अब हामी धेरै ढिला नगरिकन यति बेला अब टिका र आशीर्वादको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आदरणीय दाइ भाउजूको यो 25औं वैवाहिक वर्षगाँठको शुभकामना कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई पुनः एकपटक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै आदरणीय दाइको परिवारसँगै जोडिनुभएका मावली
क्यामेरामा हेरिदिनु होला।
भाउजूकी लोकान्त र दाइको लोकान्तलाई चाहिँ साइडमा बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। लोकान्तीलाई चाहिँ लाइनमा साइड। हजुर, उतापट्टि अर्को कुर्सीमा बस्नुहोस् न। हजुर, उतापट्टि अर्को कुर्सीमा बस्नुहोस्। टिका एवं आशीर्वादको लागि हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय सूर्य दाई, यदि खानपानको समय यहाँहरूले खाना खाइसक्नु भएको छ भने कृपया यो माहौललाई अझै रमाइलो गराइदिनको लागि म
सधैँ आनन्दले बास गरोस्, कहिले पनि सधैँ भेट्न पाइयोस्।
काभ्रे निम्तो भनिसक्नु।
ए दाइ, कहाँ बस्छ?
के व्यापारमा प्रगति होस्, राम्रो होस्।
बहिनीलाई ल।
ल दाइलाई भाउजूलाई धेरै धेरै बधाई। उमेर नै बिहा गऱ्यो भने यस्तो
25 वर्ष मनाउन पाइयो रहेछ नि, बडो शिक्षा पाइयो तर ढिला पाइयो। ढिला भयो हामीलाई पनि, तैपनि ल गर्नु पर्ला।
अब ल धेरै धेरै हाँसी खुसी स्वस्थ रहनु होला। सबैभन्दा ठुलो भने स्वस्थ हो।
दाइ पानी, दाइ दाइ, ओ परशुराम दाइ, पानी ल्याउनु त पर्दैन, घाँटी त्यसो हेर। एउटा दुईटा।
मिल्दैन, यसरी बाङ्गो हुन्छ कि उहाँहरू हटेर यसरी खिच्न मिल्छ, यसरी फोटो खिच्नै मिल्दैन।
मलाई।
आन्टी सबैले धेरै डिस्टर्ब गर्नु।
हामीलाई यसो दिनुभयो। ए भाइ, 50औँ वर्ष मनाउन पाइयो।
धन्यवाद एकदम।
ल, लगाइदिनु त।
धेरै धेरै शुभकामना।
नेपाल।
र हजुरहरूको दाम्पत्य जीवन अझै उद्धारको पनि हामी आउन पऱ्यो। स्वास्थ्य रहोस्। भगवान्ले सधैँ हजुरहरूलाई त्यो नेपालीहरूको नाम राखिदिनु भएको छ, काम दिनुभएको छ, त्यही ठुलो कुरो हामीलाई हजुर। र हजुरले साथ दिनुभएको छ है, छोरी
खडा।
नेपाल।
हजुर।
ए भाछ आज बिहेमा पर्से झैँ दाइ भाउजू छन्।
सुनेथेँ हुनुहुन्छ मनकारी, फुलोस् फलोस् जिन्दगी फुलसारी।
ए हेर कति रसिला कसिला दाइ भाउजू नि दाइ जुन भन्दा हँसिला रे लैसला। रसिला कसिला दाइ भाउजू नि दाइ जुन भन्दा हँसिला रे लैसला।
मैले मात्रै गाइदिउँ र गीत कति एउटा टुक्का छ गीत छु जाति।
ए जोहेरेनी मनैका खानी गुलमेली त दाई तगडा जेवानी मनैका खानी गुलमेली त दाई तगडा जेवानी रे।
आजसम्म एकदम सुखी छ। अब
मेरो भाइलाई धेरै धेरै धन्यवाद। भान्जीलाई फोटो।
Sorry, sorry.